ल, क्वेसन स्टार्ट गरौँ हामी। क्वेसन लेखौँ। What will be the maximum velocity of photoelectrons ejected from a metal of work function 1 eV when light of wavelength 3000 हामीले दिएको छ angstrom falls on it. Option A छ 10 को power 3 meter per second, option B 10 को power 4 meter per second, option C छ हामीसँग 10 को power 5 meter per second र अप्सन डी छ हामीसँग 10 को power 6 meter per second। यो क्वेसन ट्राई गरौँ। आयो कसैको? स्क्रिन देखिरहेछ मेरो, साउन्ड पनि? केटाहरू रेस्पोन्स गर न। मेरो साउन्ड आइरहेको छैन?
आइरहेको छ सर।
स्क्रिन पनि सेयर भइरहेको छ I think. So यो कन्फर्मेसन थियो। ल, यो क्वेसन आयो कसैको? आयो भने भनौँ, नभए सल्भ गरौँ। हेरौँ त, हामीलाई यो क्वेसनले के सोधेको छ? Maximum velocity of photo electron सोधेको छ। वर्क फङ्सन 1 eV छ र अर्को वेभलेन्थ कति दिएको छ हाम्रो? लाइटको वेभलेन्थ 3000 एङ्स्ट्रम दिएको छ। यसलाई सल्भ गरौँ। हेरौँ त, हामीलाई थाहा छ energy equal to work function plus के हुन्छ हाम्रो काइनेटिक एनर्जी म्याक्सिमम हुन्छ। सो यहाँबाट हामीलाई लाइटको के थाहा छ? हामीलाई वेभलेन्थ थाहा छ। सो यसलाई हामीले 12,400 डिभाइड बाई ल्याम्डा, ल्याम्डा हाम्रो एङ्स्ट्रममा हुनु पर्यो हो। यो इक्वल टु वर्क फङ्सन कति दिएको छ? 1 eV दिएको छ प्लस काइनेटिक एनर्जी म्याक्स छ। हेरौँ त, हाम्रो अप्सनमा मिटर पर सेकेन्ड दिएको छ, एसआई युनिटमा दिएको छ। सो यो इभीलाई यो एङ्स्ट्रमले पनि मैले के गर्नु पर्यो? एसआई युनिटमा लानु पर्यो। सो यहाँबाट हेर्दाखेरि यसो गरौँ, 12,400 डिभाइड बाई ल्याम्डा हाम्रो 3000 छ। यसलाई मैले 1.6 into 10 to the power minus 19 ले मल्टिप्लाई गरेँ भने यो हाम्रो केमा गयो? जुलमा गयो। इक्वल टु 1 इभीलाई जुलमा लानु पर्यो। यसले यता पनि मैले के गर्छु, 1.6 into 10 to the power minus 19 ले मल्टिप्लाई गरेँ।
प्लस काइनेटिक एनर्जी हाम्रो के हो? 1/2 m V म्याक्सको स्क्वायर हो। यही भी म्याक्स हामीलाई सोधेको छ। यहाँ हेरौँ त, यहाँबाट हाम्रो यो दुईटा जिरो दुईटा जिरो हाम्रो के भयो? क्यान्सल भयो। यसलाई 124 डिभाइड बाई 30 छ हाम्रो, इन्टु 1.6 इन्टु 10को पावर -19 छ। अनि यता के भयो हाम्रो? माइनस 1.6 इन्टु 10को पावर -19 भयो, इक्वल टु 1/2 m V म्याक्सको स्क्वायर। हेर त, यो यतातिरको यो प्लस छ, यो यतातिर ल्यायो भने हाम्रो के हुन्छ? माइनस हुन्छ। सो यहाँ मैले त्यही माइनस गरेँ। अब यहाँबाट अब कमन ल्याउँ न, हाम्रो यो यसो गरौँ, यो 1.6 इन्टु 10को पावर -19लाई मैले ई लेखौँ न, ई पाउँछु मैले ई लेख्न। हेर त, यहाँ मैले इन्टु ई लेखेँ, यहाँ माइनस ई आयो। यसलाई यता सारौँ अलिकति। ल, अब यहाँबाट हाम्रो ई कमन आउँछ, ई कमन आयो 124 डिभाइड बाई 30 माइनस 1 भयो, इक्वल टु 1/2 m V म्याक्सको स्क्वायर। अब यसलाई पनि यताउता लगाउँ हामी। हेर्नु त, यो 2 यता आएर मल्टिप्लाई हुन्छ, 2e भयो, 124 डिभाइड बाई 30 माइनस 1 छ। अर्को यतातिरको एम मल्टिप्लाईमा छ, यता आएर के हुन्छ? एम डिभाइड गर्छ, इक्वल टु भी म्याक्सको स्क्वायर। अब यहाँबाट सल्भ गऱ्यो भने हाम्रो भी आउँछ। र त 2 इन्टु यो ई र एमको मैले भ्यालु राखेर सल्भ गर्नुभन्दा पनि ई बाई एम भनेको त हामीलाई थाहा छ नि, स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन हो। कति हो स्पेसिफिक चार्जको भ्यालु?
67 into 10 को पावर 11।
1.11 हो अर -11 होला, होइन 11 हो। ल, यसपछि यता हेरौँ, यो माथि हेरौँ त, यो जुन यो माथि 124 छ नि, 124ले मैले लगभग यदि 120 माने भने यो 30ले यसलाई कतिले 4ले क्यान्सल गर्छ हो, 4 3 2 120।
हजुर।
अब 4 माइनस 1 कति हुन्छ हाम्रो? 4 माइनस 1 3 भयो, इक्वल टु हाम्रो भी म्याक्सको स्क्वायर।
3।
यहाँबाट हेरौँ, यो 3ले यो 3 र यो 2 मल्टिप्लाई गरौँ, हाम्रो 3 2 कति भयो? 6 इन्टु 1.6 इन्टु 10को पावर 11 इक्वल टु भी म्याक्सको स्क्वायर। अब यसो गरौँ न, यसलाई 2 मानौँ अथवा यहीँ मल्टिप्लाई गरिदिए पनि हुन्छ। हाम्रो 1.6 इन्टु 6 गर्दा 6 36 हो, 7 6 7 8 9 यहाँ 6 7 6 7 छ। यसलाई मल्टिप्लाई गर्दा 1.67 इन्टु 6 गर्दा हाम्रो कति आउँछ? 10.2 लगभग आउँछ। सो 10.2 इन्टु 10को पावर 11 इक्वल टु हाम्रो के छ? भी म्याक्सको स्क्वायर छ। अब हामीले भी सोधेको छ, भी म्याक्स सोधेको छ, यसलाई अन्डर रुटमा राख्यो भने यसो गरौँ, 1.02 इन्टु 10को पावर 6को स्क्वायर, यो गर्न पाउँछु मैले। हेरौँ त, अब यहाँबाट हाम्रो कति बाहिर आउँछ? 10को पावर 6 बाहिर आउँछ हो। सो हाम्रो अप्सनमा त्यही 10को पावर 6 अर्डर दिएको छ, हाम्रो 10को power 6 is the correct answer. ल, अप्सन डी। बुझ्यो यो क्वेसन?
हजुर।
ल, अर्को क्वेसन गरौँ। UV radiation of 6.2 eV falls on an aluminium surface, जसको वर्क फङ्सन हामीले कति दिएको छ? 4.2 eV दिएको छ। Then the kinetic energy maximum will be. ल, यो क्वेसन ट्राई गरौँ।
अप्सन ए छ 4.2 into 10 को power minus 17 joule, option B 3 into 10 को power minus 19 joule, option C छ 1.4 into 10 को पावर माइनस 18 जुल र अप्सन डी छ हामीसँग 2.65 into 10 को पावर माइनस 16 जुल। आयो। सल्भ गरौँ, हेरौँ। हामीले क्वेसनले के दिएको छ, युभी रेडिएसनको इनर्जी दिएको छ, अर्को वर्क फङ्सन पनि दिएको छ। ई इक्वल टु हामीले के थाहा छ, work function plus kinetic energy max. हामीले यही केई म्याक्स सोधेको छ। इनर्जी कति दिएको छ हामीले, 6.2 EV दिएको छ, इक्वल टु वर्क फङ्सन कति छ, 4.2 EV plus KE max छ। यहाँबाट हाम्रो केई म्याक्स कति आयो भन्दाखेरि 6.2 माइनस 4.2 गर्दाखेरि कति आउँछ, 2 EV आयो। हामीले अप्सनमा जुलमा दिएको छ, सो 2लाई मैले के गर्नु पर्यो, 1.6 इन्टु 10 को पावर माइनस 19ले मल्टिप्लाई गर्यो भने त 16 2 32, 3.2 इन्टु 10 को पावर माइनस 19 के भयो, जुल भयो। हाम्रो अप्सनमा कुन छ, अप्सन बी हेर त 3 इन्टु 10 को पावर माइनस 19 छ। बुझियो?
Yes, sir.
ल नेक्स्ट क्वेसन हेरौँ। The UV photon is incident on a metal of photoelectric work function कति छ हामीले 2 EV दिएको छ, and produces a photoelectron of energy. यहाँ चाहिँ हामीले कति दिएको छ, 2 EV दिएको छ। The wavelength associated with photon is, option A छ हामीसँग 9300 angstrom, option B छ 6200 angstrom छ, सी छ 4900 angstrom, option D छ हामीसँग 3100 angstrom। आयो कसैको? ल यता हेरौँ, हामीलाई युभी फोटोन वेभलेन्थ सोधेको छ।
हामीले वर्क फङ्सन कति दिएको छ? वर्क फङ्सन 2 EV दिएको छ। अर्को हेरौँ, यहाँ हामीले अर्को के दिएको छ? ल, अप्सन डी आएको छ। अर्को यहाँ हेरौँ त, यो जुन हाम्रो produces photo electron of energy 2 EV, यो भनेको के हाम्रो फोटो इलेक्ट्रोनको के दिएको छ हामीलाई? काइनेटिक इनर्जी दिएको छ। हामीले म्याक्सिमम काइनेटिक इनर्जी कति दिएको छ? 2 EV। हामीलाई थाहा छ energy of photon equal to work function plus kinetic energy. यसलाई मैले 12,400 डिभाइड बाई ल्याम्डा लेख्छु, यो हाम्रो एङ्स्ट्रममा हुन्छ, equal to work function 2 EV छ प्लस काइनेटिक इनर्जी पनि, सरी काइनेटिक इनर्जी पनि हाम्रो कति छ? 2 EV छ। यहाँबाट हेर्दाखेरि कति भयो? 12,400 divide by lambda equal to 4 EV। हेरौँ त, हामीले यो ल्याम्डालाई एङ्स्ट्रममा राख्दाखेरि यो 12,400 डिभाइड बाई ल्याम्डा गर्दाखेरि हाम्रो इनर्जी केमा हुन्थ्यो? इभीमा हुन्थ्यो। सो यसलाई मैले केही चेन्ज गर्नु पर्दैन। यहाँबाट हेर्दाखेरि कति भयो? ल्याम्डा इक्वल टु 12,400 डिभाइड बाई 4 गर्दाखेरि 4 3 12, 4 1 4, ल कति भयो हाम्रो? 3100 एङ्स्ट्रम। ल, option D is the correct answer. बुझियो यो क्वेसन? ल, अर्को क्वेसन हेरौँ। Threshold frequency of the plate is F naught and incident frequency is F, जुन के छ हाम्रो ग्रेटर देन F naught छ। If frequency is doubled, then kinetic energy of electron will be, option A छ डबल, अप्सन बी छ हाफ, अप्सन सी छ मोर देन डबल र अप्सन डी छ हामीसँग लेस देन डबल। ल try more than double, okay. ल अरू ट्राई गरौँ। ल यता हेरौँ, हामीलाई पहिला के दिएको छ? थ्रेशोल्ड फ्रिक्वेन्सी। हामीले थ्रेशोल्ड फ्रिक्वेन्सी कति दिएको छ? F naught. Threshold frequency F naught दिएछ। त्यसपछि हाम्रो लाइटको फ्रिक्वेन्सी के कति दिएको छ? इक्वल टु एफ दिएको छ। अब यहाँ के गरेछ हाम्रो यहाँ क्वेसनले भनेको छ F is greater than F naught छ भनेपछि यहाँ के भइरहेको छ? हाम्रो फोटो इलेक्ट्रिक इमिसन भइरहेको छ हो। अथवा हाम्रो फोटो इलेक्ट्रिक इमिसनको लागि F must be greater or equal to F naught र अर्को lambda less or equal to lambda naught हुनुपर्छ हो। सो यहाँ हाम्रो फोटो इलेक्ट्रिक इमिसन भइरहेको छ। अब क्वेसनलाई के गर्यो भन्दाखेरि यो एफलाई फ्रिक्वेन्सी अफ लाइट छ जुन, यसलाई के गर्यो? डबल गर्यो, 2F गर्यो। र त फ्रिक्वेन्सीले डबल गर्यो भने इनर्जी पनि डबल हुन्छ हो। फोटोनको इनर्जी पनि के भयो हाम्रो? 2 टाइम्स हुन्छ हो। अब यहाँबाट हेरौँ त, यो फ्रिक्वेन्सी डबल भयो भने इनर्जी पनि डबल भयो। हेरौँ त, अब सुरुको केसमा हाम्रो के थियो? Energy of photon equal to के थियो हाम्रो? Work function plus kinetic energy max थियो हाम्रो हो। अब यसलाई मैले इक्वेसन 1 मान्छु, ठिक छ। त्यसपछि अर्को केसमा के गर्यो भन्दाखेरि फ्रिक्वेन्सीलाई डबल पार्यो। फ्रिक्वेन्सीलाई डबल पार्नु भनेको इनर्जी पनि डबल हुन्छ हो। हेर त यहाँ तल E equal to HF हो। अब फ्रिक्वेन्सीलाई डबल पार्यो, 2HF लेखौँ त, 2HF भयो हेरौँ त, यो एचएफ भनेको ई हो, यसलाई मैले 2 टाइम्स ई लेखेँ त इनर्जी पनि हाम्रो के भयो? डबल भयो। सो अब क्वेसनले के गर्यो अर्को केसमा फ्रिक्वेन्सी डबल गर्नुको मतलब इनर्जी के गर्यो? डबल गर्यो। इक्वल टु वर्क फङ्सन त सेम नै हुन्छ, सेम मेटल छ हाम्रो हो, प्लस काइनेटिक इनर्जी म्याक्सिमम पनि हुन्छ। यसलाई मैले ड्यास माने, यो इक्वल छैन। अब हेरौँ त, यो जुन ई छ, यो ई छ, यो ई को ठाउँमा मैले यो लेख्न पाउँछु, यो work function plus KE max. हेरौँ त, 2 work function plus kinetic energy max छँदैछ हामीसँग, equal to work function plus अर्को अर्कोतिर केई ड्यास छ हाम्रो। अब यसलाई हामी पुरा सल्भ गरौँ। यहाँबाट हेर्दा हाम्रो के भयो? 2 times work function plus 2 times हाम्रो के भयो? काइनेटिक इनर्जी म्याक्सिमम भयो, equal to work function plus kinetic energy dash हाम्रो भयो। यहाँ त हाम्रो क्वेसनले के सोधेको छ? Frequency is double then kinetic energy of electron will be. हामीले कुन काइनेटिक इनर्जी सोधेको छ? यो जुन यो काइनेटिक इनर्जी हो, यो 1 वाला काइनेटिक इनर्जी हो कि यो 2 वाला? हामीले कुन सोधेछ क्वेसनले? क्वेसनले हामीलाई यो 2 वाला काइनेटिक इनर्जी सोधेको छ, किनभने यो फर्स्ट केसको त काइनेटिक इनर्जी हामीले क्वेसनले भनेकै छ, यो काइनेटिक इनर्जी छ। अब यो डबल गरिसकेपछि अब यसको काइनेटिक इनर्जी के हुन्छ भनेपछि यो वाला काइनेटिक इनर्जी हामीले सोधेको छ। सो सल्भ गरौँ। हेरौँ त, यसलाई मैले यता ल्याएँ भने हाम्रो माइनस हुन्छ। सो दुईवटा वर्क फङ्सनबाट एउटा वर्क फङ्सन घटाउँदा एकवटा वर्क फङ्सन बच्यो हो, प्लस 2 टाइम्स हाम्रो के छ? काइनेटिक इनर्जी म्याक्स छ, equal to KE dash max हाम्रो भयो। हेरौँ त, यो काइनेटिक इनर्जी हाम्रो ड्यास यो कति भयो? हेरौँ त, 2 टाइम्स काइनेटिक इनर्जी म्याक्स, यहाँ डबल भयो, डबल प्लस हेरौँ त, यो वर्क फङ्सन पनि केही इनर्जी हो, केही एमाउन्ट अफ इनर्जी हो नि यो पनि, हो कि होइन? हो। भनेपछि हेरौँ त, यो फ्रिक्वेन्सी डबल गर्दा काइनेटिक इनर्जी कति हुँदो रहेछ? यो पहिला थियो डबल भयो, डबलमा केही एमाउन्ट अफ इनर्जी अझै एड गर्यो भने मोर देन डबल भयो नि त यो। सो हाम्रो यसको एन्सर के हुन्छ? More than double. यो क्वेसन बुझियो? सबैजनालाई रेस्पोन्स पाऊँ। ल, यहाँबाट हामीले के के सोध्छ? एउटा हामीले के सोध्यो? फ्रिक्वेन्सीलाई 2 टाइम्स गर्यो, 2x गर्यो भने के हुन्छ? अर्को सिधा हामीले के भनिदिन सक्छ? इनर्जीलाई 2 टाइम्स गर्यो भने के हुन्छ? ठिक छ, यो फ्रिक्वेन्सी र इनर्जी 2 टाइम्स गर्यो भने के हुन्छ? हाम्रो काइनेटिक इनर्जी के भइरहेछ? More than double, more than double. त्यसै गरी यदि यसलाई हाफ गरेको भन्यो भने हाम्रो के हुन्छ? लेस देन हाफ हुन्छ। यसको यो सल्भ गर्नेतिर नजाने एक्जाममा ठ्याक्कै यो यादै गर्थेँ, लाइक डबल गऱ्यो भने मोर देन डबल। ल, अब नेक्स्ट क्वेसन हेरौँ। हाम्रो क्वेसन छ photo electric effect is a phenomena in which electron gets ejected from an element whose threshold frequency is option A greater than the frequency of incident light, option B छ sorry greater less than frequency of incident light, option C छ हामीसँग equal to the frequency of incident photon, र option D छ equal to the frequency of Heat radiation. ल यो क्वेसन ट्राई गरौँ। कति? Greater than frequency of incident light, threshold frequency. ल अरू केटाहरू यस्तो क्वेसन बिगार्छु। ल सल्भ गरौँ। बीमा क्वेसन मार्क आएको छ, not yet confirm. ल अरू ल यसलाई सल्भ गरौँ। हेरौँ हामीले क्वेसनले के भनेको छ। In which photoelectron gets ejected from an element whose threshold frequency is. हामीले यो थ्रेशोल्ड फ्रिक्वेन्सी के हुनु पर्यो हेरौँ त। Greater than the frequency of incident light, ल ग्रेटर देन एफ मैले लेखेँ। अप्सन बी छ less than F naught, less than incident light. र अर्को अप्सन सीले के भनेको छ, F naught is equal to F. Option D त हाम्रो हिट रेडिएसन भनेको छ। ल यो डी हाम्रो हुँदैन। यो तिनवटाबाट कुन होला हेरौँ त। हामीले फोटो इलेक्ट्रिक इमिसन हुनको लागि एफ not के हुनु पर्यो, less or equal to F हुनुपर्छ हो, यो हामीलाई थाहा छ। भनेपछि अब यहाँबाट हाम्रो कुन कुन मिलेन, अप्सन ए पनि हाम्रो मिलेन। ल हेरौँ त, अप्सन एले के भनेको छ, ग्रेटर देन भनेको छ नि त, सो हाम्रो अप्सन ए पनि भएन। अब यहाँ लेस र इक्वल भनेको छ। यहाँ हेरौँ त, यदि यो ग्रेटर भयो भने रिमेनिङ इनर्जीले के गर्छ, फोटो इलेक्ट्रोनले काइनेटिक इनर्जी गेन गर्छ हो। सो यहाँ हामीलाई क्वेसनले काइनेटिक इनर्जीको कुराहरू केही पनि भनेको छैन, जस्ट इजेक्टको कुरा मात्रै गरेको छ। जस्ट इजेक्टको लागि हाम्रो के हुनु पर्यो, F naught is equal to F हुनु पर्यो हो, यही हो जस्ट इजेक्टको लागि। काइनेटिक इनर्जीको लागि त काइनेटिक इनर्जीको कुरा हामीले क्वेसनले गरेको छैन। यहाँ हो हाम्रो अप्सन बी पनि ठिक हो र सी पनि ठिक हो, तर यो क्वेसनको लागि हाम्रो बी र सीबाट पनि मोस्ट सुइटेबल कुन छ भन्दाखेरि हाम्रो अप्सन सी छ। यदि यहाँ क्वेसनले काइनेटिक इनर्जीको कुरा अलिकति पनि गरे पार हामी अप्सन बी लगाउँथ्यौँ। बुझियो यो क्वेसन? सो यसको एन्सर हाम्रो कुन भयो, अप्सन सी। बुझियो?
हजुर दाइ, बुझियो।
नेक्स्ट क्वेसन हेरौँ। If the threshold frequency is increased, what is the effect on the kinetic energy? Option A छ increases, option B छ हामीसँग decreases, option C छ constant, option D छ हामीसँग first increases then decreases। ल यो सल्भ गरौँ। ल सल्भ गरौँ यसलाई। हामीले के भनेछ, हामीले थ्रेशोल्ड फ्रिक्वेन्सीलाई यदि इन्क्रिज गर्यो भने काइनेटिक इनर्जी के हुन्छ? ल हेरौँ, energy of photon equal to work function plus kinetic energy। हामीले काइनेटिक इनर्जीमा के हुन्छ भन्ने कुरा सोधेको छ। सो काइनेटिक इनर्जीलाई एकतिर राखौँ, ई माइनस वर्क फङ्सन हुन्छ। हामीले थ्रेशोल्ड फ्रिक्वेन्सीको कुरा गरेछ, सो पहिला हामी थ्रेशोल्ड फ्रिक्वेन्सीलाई पनि इन्क्लुड गरौँ, E minus H F naught हुन्छ। ल अब हेरौँ त, यो थ्रेशोल्ड फ्रिक्वेन्सी बढायो भने वर्क फङ्सनको भ्यालु पनि हाम्रो के हुन्छ, बढ्छ हो।
Yes sir.
ल हेरौँ, kinetic energy equal to E minus work function।
हजुर।
ल हाम्रो थ्रेशोल्डको भ्यालु बढायो भने वर्क फङ्सनको भ्यालु पनि बढ्छ, भनेपछि यो काइनेटिक इनर्जी हाम्रो के हुन्छ, डिक्रिज हुन्छ। बुझियो? ल एकैछिनलाई यसलाई अलिक इक्जाम्पलले मान्दा हुन्छ, ठ्याक्क भ्यालुहरू पुट गर्ने दुवै केसमा। ल यदि ईलाई हामी के मानौँ, ल ई को भ्यालु हाम्रो 10 थियो, ठिक छ। फर्स्ट केसमा वर्क फङ्सनको भ्यालु हामीसँग कति थियो, 4 थियो। ई को भ्यालु 4 र वर्क फङ्सनको भ्यालु 4, सरी ई को भ्यालु 10 थियो सुरुमा हाम्रो र वर्क फङ्सनको भ्यालु 4 थियो। यति बेला काइनेटिक इनर्जीको लागि कति इनर्जी यसले पाउने भयो, 6 पाउने भयो हो। त्यसपछि अब के गर्यो, वर्क फङ्सनको थ्रेशोल्ड फ्रिक्वेन्सीको भ्यालु बढाइरहेछ भनेपछि हाम्रो वर्क फङ्सन पनि बढ्छ। सो अब अर्को केसमा के गर्यो भन्दाखेरि यो वर्क फङ्सनलाई अघि 4 थियो, अहिले मैले 6 गरेँ भने अब हेरौँ त हाम्रो काइनेटिक इनर्जी कति हुन्छ, 4 काइनेटिक इनर्जी पाउने भयो। भनेपछि हेरौँ त 6बाट 4 हुनु भनेको डिक्रिज भएको छ हो।
हजुर।
ल भनेपछि हाम्रो के भयो, डिक्रिज भयो। यसरी यो इक्जाम्पल यो ठ्याक्क ठ्याक्क यो हालेर अलिक मलाई बुझ्न सजिलो हुन्थ्यो, त्यही भएर म यसरी नै बुझाइराखेको छु। ल अर्को क्वेसन हेरौँ। When frequency of incident photon is increased, which among of the following is correct? ल यसको अप्सन ए छ फोटो करेन्ट इन्क्रिजेज, अप्सन बी छ म्याक्सिमम काइनेटिक इनर्जी के हुन्छ हाम्रो इन्क्रिजेज, अप्सन सी छ स्टपिङ पोटेन्सियल के हुन्छ डिक्रिजेज, र अप्सन डी छ हामीसँग फोटो करेन्ट डिक्रिजेज। ल यो क्वेसन सल्भ गरौँ। एकछिन म ल्यापटप चार्ज हाल्छु, जस्तै जस्तै सटडाउन भइहाल्छ बिचैमा। धन्न भएको थिएन। ल आयो कसैको बी, ल बी आएको छ। हाम्रो म्याक्सिमम काइनेटिक इनर्जी इन्क्रिजेज। अरू ल यता हेरौँ, हामीलाई अब लाइटको फ्रिक्वेन्सी बढाएको छ, सेम माथिकै जस्तै हेरौँ, E equal to work function plus kinetic energy। यहाँबाट हेरौँ त अब के गर्यो, लाइटको फ्रिक्वेन्सी बढाउनु भनेको के, यो इनर्जी हाम्रो बढाएको छ हो। सो मैले यहाँ ई ड्यास लेखेँ, E dash work function same हुन्छ प्लस काइनेटिक इनर्जी हाम्रो के हुन्छ, चेन्ज हुन्छ। हेरौँ त अघिकै इक्जाम्पल ल्याउँ, हाम्रो इनर्जी कति, इनर्जी 10 थियो, यो हाम्रो कति थियो, 4 थियो। भनेपछि अब काइनेटिक इनर्जी हाम्रो कति पाउने भयो, 6 पाउने भयो। अब फ्रिक्वेन्सी अफ इन्सिडेन्ट लाइट बढाउनु भनेको इनर्जी अफ फोटोन बढाउनु। यसलाई बढाएर कति गर्यो? ल 15 गर्यो। 15 गर्यो भने वर्क फङ्सन त सेम हुन्छ, 4 नै हुन्छ हो। तर अब काइनेटिक इनर्जीको लागि कति यसले पाउने भयो? हेर त 11 पाउनु भयो। हेर त पहिला 6 पाएको थियो, अहिले 11 पायो भनेपछि maximum kinetic energy of electron के भयो हाम्रो? इन्क्रिज भएको छ। Option B is the correct answer. ल बुझ्यो यो? यस्तोवाला यो इनर्जी वर्क फङ्सन र काइनेटिक इनर्जीको रिलेसन सोध्यो भने ठ्याक्क यो 10 4 6 अथवा 10 5 5 भनेर गरेर सल्भ गर्थेँ कि धेरै सजिलो हुन्थ्यो। अर्को क्वेसन हेरौँ। Maximum kinetic energy of photoelectrons emitted from a surface when photons of energy 6 eV falls on it is 4 eV, then stopping potential in volt is option A छ 2, B 4, C 6 र D 10 छ। यो सल्भ गरौँ। गट 4, ल 4 आयो। अरू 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 ल यसलाई सल्भ गरिहालौँ। हामीलाई maximum kinetic energy of photoelectron emitted from a surface when photons PHO PHO photons of energy, ल फोटोन्सको इनर्जी कति दिएको छ हामीलाई? 6 eV दिएको छ। Falls on it is 4 eV भनेपछि हामीलाई काइनेटिक इनर्जी कति दिएको छ हामीलाई? 4 eV दिएको छ। हेरौँ त, maximum kinetic energy of photoelectrons emitted from a surface when photon of energy, फोटोनको energy भयो, falls on it is 4 eV। यो काइनेटिक इनर्जीलाई हाम्रो यहाँ दिएको छ 4 eV। Then हामीलाई स्टपिङ पोटेन्सियल सोधेको छ हो, हामीलाई स्टपिङ पोटेन्सियल सोधेको छ। ल अब यहाँबाट हामीलाई के थाहा छ भन्दाखेरि हेरौँ त, काइनेटिक इनर्जी म्याक्सिमम जति छ त्यति नै हामी के गर्छौँ, त्यसले ओपोजिट डिरेक्सनमा पोटेन्सियल प्रोभाइड गर्छौँ हो। EVS। हेरौँ त, ल मसँग यहाँ एउटा इलेक्ट्रोन छ, यो यतातिर काइनेटिक इनर्जी म्याक्सिममले यतातिर गइरहेको छ। स्टपिङ पोटेन्सियल भनेको के हो? अब मैले ओपोजिट पोटेन्सियल प्रोभाइड गर्छु ताकि यसमा फोर्स यतातिर लागोस्, यतातिर लागेर के होस्, यो जस्ट स्टप होस्, त्यही हो हाम्रो स्टपिङ पोटेन्सियल। सो यही हो हाम्रो kinetic energy maximum equal to EVS। ल मानौ यहाँ मैले भी पोटेन्सियल प्रोभाइड गरेँ, माइनस नेगेटिभ मैले प्रोभाइड गरेँ, तर मैले म्याग्निच्युड मात्र लिइरहेको छु, सो मैले भी भने, भी पोटेन्सियल मैले यतातिर प्रोभाइड गरेँ भने अब यसमा यतातिर फोर्स कति लाग्छ? EB। हामीले स्टपिङ पोटेन्सियललाई भिएस भन्छौँ, सो मैले EVS लेखेँ। हेरौँ त, यो काइनेटिक इनर्जीसँग यो EVS यदि इक्वल भयो भने अब यो इलेक्ट्रोन जहाँको त्यहीँ रुकिहाल्छ नि त, यहाँ यो यहीँ स्टक हुन्छ हो। सो अब यही इक्वेसन हामी सल्भ गरौँ। Kinetic energy maximum equal to भिएस। हामीले भी केमा सोधेछ? भोल्टमा सोधेछ, SI unit. So kinetic energy हामीले कति दिएको छ? 4 EV दिएको छ। 4 EV equal to EVS। अब यो इभीले मैले एसआई युनिटमा लानु पर्यो। सो 4 इन्टु ई गरेँ मैले, इक्वल टु EVS। हेरौँ त, यो ई यो ई क्यान्सल भयो, हाम्रो भिएस कति आयो? 4 भोल्ट। ल बुझियो यो हाम्रो 4 volt, option B is the correct answer. बुझियो? ल नेक्स्ट क्वेसन हेरौँ। Frequency gets double when frequency gets doubled, then stopping potential will be. Option A छ हाम्रो more than double, option B छ हाम्रो less than double, option C हाम्रो हाफ, अप्सन डी छ सेम हुन्छ। ल ट्राई गरौँ। मोर देन डबल, यो पनि हाम्रो अघिकै क्वेसन हो तर ल्याङ्ग्वेज डिफ्रेन्ट छ। हेरौँ त, हामीलाई फ्रिक्वेन्सी बढायो भने, लाइटको फ्रिक्वेन्सी बढायो भने हाम्रो काइनेटिक इनर्जी म्याक्सिमम पनि के हुन्छ हाम्रो यो मोर देन डबल हुन्छ। काइनेटिक इनर्जी हाम्रो के हुन्छ? मोर देन डबल हुन्छ। अब यो मोर देन डबल भइरहेछ भने अब यसलाई रोक्नको लागि मैले के गर्नु पर्यो? यसलाई रोक्नको लागि पनि त हामीले मोर देन डबलै फोर्स लगाउनु पर्छ हो। त्यही हो, स्टपिङ पोटेन्सियल हाम्रो के हुन्छ? मोर देन डबल हुन्छ। किनभने हेरौँ त, अघि हाम्रो काइनेटिक इनर्जी म्याक्सिमम हुँदाखेरि यसलाई रोक्नको लागि हामी योसँग इक्वल नै के गरेका थियौँ? ओपोजिट हामीले स्टपिङ पोटेन्सियल प्रोभाइड गरेको थियौँ। यो हामीलाई थाहा छ। काइनेटिक इनर्जी म्याक्ससँग इक्वल हामी स्टपिङ पोटेन्सियल प्रोभाइड गरेको थियौँ। अब यो kinetic energy more than double छ भने अब यो मोर देन डबलसँग इक्वल पनि मैले के गर्नु पर्यो? स्टपिङ पोटेन्सियल प्रोभाइड गर्नु पर्यो। यो मोर देन डबल छ भने यो पनि हाम्रो मोर देन डबल हुन्छ। बुझ्यो यो मोर देन डबल किन भयो?
हजुर।
ल अथवा हामी हाम्रो फर्मुला नै के थियो भन्दाखेरि काइनेटिक इनर्जी के थियो हाम्रो? EVS थियो। यहाँबाट हेर्दाखेरि kinetic energy directly proportional to stopping potential आयो हो। अब यो काइनेटिक इनर्जी के भयो? डबल भयो भने यो पनि हाम्रो के हुन्छ? डबल हुन्छ। यो घट्यो भने यो पनि घट्छ। यो मोर देन डबल भएको छ भने यो पनि हाम्रो के हुन्छ? मोर देन डबल हुन्छ। अर्को क्वेसन हेरौँ। Light of frequency 1.5 times threshold frequency incident on a surface छ, ठिक छ। If frequency is half, the photo electrons emitted will be, option A छ 4 times, option B छ doubled, option C छ हामीसँग half, option D छ हामीसँग 0। र यो क्वेसन सल्भ गरौँ। ल 0 आएको छ।
अरू कसै त्यहाँ कसैको आयो?
Sir, zero नै।
0 नै आयो। यसलाई सल्भ गरिहालौँ न। हेरौँ, हाम्रो सुरुमा लाइटको फ्रिक्वेन्सी एफ कति दिएको छ? 1.5 टाइम्स थ्रेशोल्ड फ्रिक्वेन्सीलाई मैले एफ not माने, यही दिएको छ हामीलाई। हेरौँ त, यति बेला हाम्रो मैले थ्रेशोल्ड फ्रिक्वेन्सीलाई एफ not माने। थ्रेशोल्ड फ्रिक्वेन्सी हाम्रो एफ not छ, लाइटको फ्रिक्वेन्सी 1.5 टाइम्स एफ not छ। अब यति बेला हाम्रो फोटो इलेक्ट्रिक इमिसन हुन्छ कि हुँदैन? फोटो इलेक्ट्रिक इमिसन हाम्रो हुन्छ। किन? किनभने लाइटको फ्रिक्वेन्सी के छ? ग्रेटर देन थ्रेशोल्ड फ्रिक्वेन्सी छ। अब के गर्यो? अब त्यसपछि क्वेसनले के भनेको छ? If frequency is halved भनेपछि यो जुन यो हाम्रो यो लाइटको फ्रिक्वेन्सी छ, यो लाइटको फ्रिक्वेन्सीलाई के गर्यो? हाफ गर्यो, एफ बाई टू गर्यो। एफ बाई टू गर्यो भने अब के हुन्छ? Photo electrons emitted will be, photo electrons जुन इमिट भइरहेको थियो त्यो के हुन्छ? जहिले पनि यस्तो टाइपको क्वेसन सोध्यो भने सबभन्दा पहिला हामी के गर्ने? त्यो फ्रिक्वेन्सीलाई फ्रिक्वेन्सी हामीले दिएको छ, सो फ्रिक्वेन्सीलाई पहिला हेर्ने हाम्रो फोटो इलेक्ट्रिक इमिसन भइरहेको छ कि छैन। यसैमाथि हाम्रो इन्टेन्सिटी पनि थपेर सोधिदिन सक्छ। पहिला हामी के हेर्नु पर्यो? फोटो इलेक्ट्रिक इमिसन भइरहेको छ वा छैन, त्यसपछि बल्ल हामी इन्टेन्सिटीमा जानु पर्यो। हेरौँ त, यो फ्रिक्वेन्सीले के गर्यो? हाफ गर्यो भनेपछि 1.5 times F naught divide by 2 equal to हाम्रो कति हुन्छ? 0.75 टाइम्स एफ not भयो। यो भयो। हेरौँ त, अब हाम्रो फोटो इलेक्ट्रिक इमिसन हुन्छ कि हुँदैन? हेरौँ त, हाम्रो थ्रेशोल्ड फ्रिक्वेन्सी एफ not थियो, हाम्रो लाइटको फ्रिक्वेन्सीलाई हाफ गरेर यसले कति बनायो? 0.75 टाइम्स एफ not बनायो। ल, अब मलाई भन, यो दुईटाबाट कुन ठुलो होला? कुन ठुलो होला?
0.75।
0.75 ठुलो हो। अरे यार केटाहरू, यता हेर त, यो जुन एफ not छ यसलाई मैले 1 एफ not लेख्न पाउँछु र यो हाम्रो के छ? 0.75 एफ not छ। ल, अब यो दुईटाबाट कुन ठुलो छ हेर त?
1 F naught.
1 F not. ल, अघि पनि हाम्रो राइट एन्सर आएको थियो, ठिक छ। यो ठुलो भनेपछि अब हाम्रो फोटो इलेक्ट्रिक इमिसन हुन्छ त?
हुँदैन।
यो हाम्रो यो लाइटको के हो? लाइटको फ्रिक्वेन्सी हो। यो हाम्रो थ्रेशोल्ड फ्रिक्वेन्सी हो। यो लाइटको फ्रिक्वेन्सी के हुनु पर्यो? थ्रेशोल्ड भन्दा इक्वल हुनु पर्यो अथवा ग्रेटर हुनु पर्यो।
ग्रेटर।
यहाँ त ओपोजिट भइदियो नि त, यहाँ त सानो भइदियो नि त। भनेपछि अब फोटो इलेक्ट्रिक इमिसनै भइरहेको छैन भने अब त्यहाँ फोटो इलेक्ट्रोन्समा के हुन्छ त? जब त्यो फोटो इलेक्ट्रोन्स छैन भने के हुने हो त्यसमा? हाम्रो 0 is the correct answer. बुझियो?
बुझ्यो दाइ।
ल, नेक्स्ट क्वेसन। यस्तो क्वेसनमा सबभन्दा पहिला त्यही हेर्नुपर्छ, ठिक छ। ल, अर्को क्वेसन
दाइ, त्यो एकछिन फेरि भन्नु।
यसमा
हजुर।
ल, यसैमा मैले एउटा अझै कुरा थपिदिन्छु ल, त्यसपछि म एक्सप्लेन गर्छु। यो तलको म यसमा सम्म इरेज गरिदिएँ, इरेज नगरौँ, यहाँ एउटा पेज थपौँ न। ल, हामीलाई ठिक छ, अघिको क्वेसनमा म एउटा कुरा थपेँ, intensity is double, intensity is double then photo current will be. ल, अघिकै माथिकै क्वेसन हो, त्यसैमा अलि यो थपिहालौँ। अब यसको एन्सर के हुन्छ? माथिकै अप्सन, सबै अप्सन माथिकै सल्भ गरौँ, त्यसपछि हामी यसलाई डिस्कस गर्छौँ अनि क्लियर हुन्छ।
आयो डबल, ल डबल आएको छ। अरू माथिकै अप्सन हो, सेम टु सेम, ल डबल आएको छ। यही कुरा म अघि जस्ट एक्सप्लेन गरेँ। सबभन्दा पहिला यसलाई हामी डिस्कस गरौँ, त्यसपछि म कहाँ मिस्टेक भयो त्यो म भन्छु। यता हेरौँ, पहिला हाम्रो के थियो, थ्रेसोल्ड, म ल्याङ्ग्वेजै लेखिदिन्छु अनि अझै सजिलो हुन्छ। हाम्रो थ्रेसोल्ड फ्रिक्वेन्सी कति, थ्रेसोल्ड फ्रिक्वेन्सी हामीलाई एफ not दिएको छ। लाइटको फ्रिक्वेन्सी कति दिएछ, फ्रिक्वेन्सी अफ लाइट कति दिएको छ, 1.5 टाइम्स एफ not दिएको छ। अब यहाँ हेर्दाखेरि हाम्रो लाइटको, हाम्रो फोटो इलेक्ट्रिक इमिसन हुनको लागि यो frequency of light must be greater or equal to के हुनु पर्यो, थ्रेसोल्ड फ्रिक्वेन्सी हुनु पर्यो। यो हामीलाई थाहा छ। अब यो जुन यहाँ माथि हामीले दिएको छ, यहाँ हेर्दाखेरि हेरौँ त, हाम्रो frequency of light is greater than के छ, हाम्रो थ्रेसोल्ड फ्रिक्वेन्सी छ। हो, यसमा कुनै कन्फ्युजन छ?
छैन।
भनेपछि अब फोटो इलेक्ट्रिक इमिसन यहाँ हुन्छ हो, यहाँ हाम्रो भइरहेको छ, यहाँसम्म हाम्रो क्लियर भयो। अब यसपछि क्वेसनले के भनेछ भन्दाखेरि यो फ्रिक्वेन्सी अफ लाइटलाई यो जुन 1.5 टाइम्स एफ not छ यसलाई हाफ गर्यो के। सो अब हामीले हाफ गर्नु पर्यो। हेरौँ त, फ्रिक्वेन्सी अफ लाइट कति, 1.5 टाइम्स एफ नटलाई के गर्यो, हाफ गर्यो, divide by 2। So equal to हाम्रो कति आउँछ, 0.75 टाइम्स एफ not हाम्रो फ्रिक्वेन्सी अफ लाइट। तर हाम्रो थ्रेसोल्ड फ्रिक्वेन्सी त सेम हुन्छ नि, थ्रेसोल्ड फ्रिक्वेन्सी कति थियो हाम्रो, एफ not थियो यसमा, किनभने हाम्रो सेम मेटल हो, सेम। सो अब हेरौँ यहाँ हाम्रो फोटो इलेक्ट्रिक इमिसन हुन्छ कि हुँदैन, पहिला त्यो हेरौँ न। हेरौँ त, 0.75 टाइम्स एफ not हाम्रो के हो, यो हाम्रो लाइटको फ्रिक्वेन्सी हो। अर्को हामीसँग कति छ, एफ not के को फ्रिक्वेन्सी, थ्रेसोल्ड फ्रिक्वेन्सी छ। अब यो दुईटाबाट कुन ठुलो छ, पहिला हामी त्यो हेर्नु पर्यो, कुन ठुलो छ यो दुईटाबाट,
त्यसो
थ्रेसोल्ड फ्रिक्वेन्सी। हेरौँ त, यो हाम्रो थ्रेसोल्ड फ्रिक्वेन्सी ठुलो भयो। अब यहाँ फोटो इलेक्ट्रिक इमिसन हुन्छ त?
हुँदैन।
हुँदैन। भनेपछि फोटो इलेक्ट्रिक इमिसनै भइरहेको छैन भने त्यहाँ नम्बर अफ फोटो इलेक्ट्रोन के हुन्छ,
जिरो के भने।
नम्बर अफ फोटो इलेक्ट्रोन्स हाम्रो के भयो, जिरो। यो भयो हाम्रो माथिको क्वेसन। सो यसको एन्सर हाम्रो जिरो। अब बुझियो, अघि नबुझ्ने भन्ने आएको थियो।
हजुर, बुझिँदैन।
ल अब मैले यो क्वेसनमा अलिकति मोडिफिकेसन के ल्याएँ भन्दाखेरि फ्रिक्वेन्सीलाई हाफ गरिसकेपछि अब के गरियो, इन्टेन्सिटीलाई डबल गरियो, त्यसपछि हाम्रो फोटो करेन्ट के हुन्छ, हाम्रो डबल डबल एन्सर आएको थियो, यो पनि हेरौँ। यहाँसम्म त हाम्रो सेम हुन्छ। हेरौँ त, जब यहाँ फोटो इलेक्ट्रिक इमिसनै भइरहेको छैन भने, फोटो इलेक्ट्रिक इमिसन भइरहेको छैन भने त्यहाँ हाम्रो करेन्ट आउँछ त? करेन्ट आउँछ?
आउँदैन।
आउँदैन। भनेपछि जब करेन्टै आइरहेको छैन भने त्यो इन्टेन्सिटीले डबल गर, 4 टाइम्स गर, 5 टाइम्स गर, केही चेन्जेस आउँछ त? आउँदैन। भनेपछि अब त्यो जुन मैले क्वेसन मोडिफाई गरेको थिएँ त्यसको एन्सर पनि हाम्रो के हुन्छ, जिरो हुन्छ। तर यदि हाम्रो फोटो इलेक्ट्रिक इमिसन भए पार हाम्रो के हुन्थ्यो, बल्ल हामी इन्टेन्सिटी हेर्थ्यौँ नि त। हाम्रो इन्टेन्सिटी डबल गरेछ भनेपछि करेन्ट पनि के हुन्छ हाम्रो डबल हुन्छ, 2x हुन्छ। बुझियो? त्यही मैले अघि भने यस्तो टाइपको क्वेसन सोध्यो भने सबभन्दा पहिला हामी के हेर्नु पर्यो, हाम्रो यहाँ फोटो इलेक्ट्रिक इमिसन भइरहेको छ कि छैन। यदि फोटो इलेक्ट्रिक इमिसन भइरहेछ भने बल्ल हामी इन्टेन्सिटी हेर्नु पर्यो। र फोटो इलेक्ट्रिक इमिसनै भइरहेको छैन भने इन्टेन्सिटी जति बढाए पनि हाम्रो त्यहाँ करेन्टै छैन भने करेन्टमा के चेन्जेस आउँछ भन्ने कुरा भयो नि त। त्यही भएर यसको एन्सर पनि जिरो। Could you please? Okay, ल फेरिबाट सुनिहालौँ। यहाँसम्म क्लियर छ। यो जुन हाम्रो number of photo electron equal to 0 आएको थियो, कसरी आयो? 0.75 टाइम्स एफ not half गरेर यति भयो। यो हाम्रो के हो, लेस देन थ्रेसोल्ड फ्रिक्वेन्सी भएर यो हाम्रो जिरो हो। यहाँसम्म क्लियर छ? रेस्पोन्स दिउँ सुजरा, यस। ल यहाँसम्म क्लियर भयो। अब मलाई भन, जब ल यहाँ हेरौँ, मसँग यो के छ, फोटो इलेक्ट्रिक मेटल छ। यहाँ मैले के गरेँ, लाइट पठाएँ।
लाइट पठाउँदाखेरि यसको फ्रिक्वेन्सी एफ छ भने यसको थ्रेशोल्ड फ्रिक्वेन्सी एफ not छ। हाम्रो यहाँ के भएको छ? F is less than F naught भएको छ। अब हेर त, लाइटको फ्रिक्वेन्सी लेस भयो भने अब यहाँ फोटो इलेक्ट्रिक इमिसन त भएन नि। यहाँ हाम्रो के भयो? फोटो इलेक्ट्रिक इमिसन के भयो? इमिसन हाम्रो भएन। फोटो इलेक्ट्रिक इमिसनै भएन भने, फोटो इलेक्ट्रिक इमिसन नहुनु भनेको यहाँबाट हाम्रो इलेक्ट्रोन्सहरू के भयो? इलेक्ट्रोन्सहरू इजेक्ट भएको छैन। अब त्यहाँ करेन्ट प्रड्युस हुनको लागि, करेन्ट हुनको लागि यहाँबाट त हाम्रो इलेक्ट्रोनहरू के हुनु पर्यो? इजेक्ट हुनु पर्यो हो। अब यहाँ इलेक्ट्रोनै इजेक्ट भइरहेको छैन भने यहाँ करेन्ट प्रड्युस भयो त? करेन्ट प्रड्युस भएन। अब करेन्टै प्रड्युस भइरहेको छैन भने अब यो यही फ्रिक्वेन्सी जुन यो फ्रिक्वेन्सी हाम्रो less than threshold frequency, intensity बढाउनु भनेको के हो? त्यही नम्बर अफ फोटोन बढाउनु हो। सो मैले त्यही इनर्जी भएको हजारवटा फोटोन पठाए पनि, 5000वटा फोटोन पठाए पनि हाम्रो यहाँबाट इलेक्ट्रोन इजेक्ट हुँदैन। किन? किनभने त्यसको फ्रिक्वेन्सी हाम्रो के छ? थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा कम छ। कम भएर हाम्रो इलेक्ट्रोनै इजेक्ट भइरहेको छैन भने इन्टेन्सिटी डबल गर्दा हाम्रो करेन्ट कसरी डबल हुने भयो नि त, जब त्यहाँ करेन्टै प्रड्युस भइरहेको छैन। ठिक छ, अब बुझियो इन्टेन्सिटीको रिलेसन। ल मैले कसरी सम्झिन भनेको छु, I for intensity, I for हाम्रो के हो? करेन्ट हो। यसको रिलेसन के छ? डाइरेक्टली प्रोपोर्सनल छ। करेन्ट भन्ने बित्तिकै के आउँछ? Directly proportional to number of के हो? हाम्रो फोटो इलेक्ट्रोन्स हो। फोटो इलेक्ट्रोन्स हामीले के पनि थाहा छ, हाम्रो photo electric effect is 1 to 1 phenomena भनेपछि इन्टेन्सिटी बढायो भने नम्बर अफ फोटो इलेक्ट्रोन बढ्छ भनेपछि पक्कै पनि हाम्रो नम्बर अफ फोटोन्स पनि बढिरहेको छ, नम्बर अफ फोटोन्स पनि बढ्छ। योसँग पनि हाम्रो के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल छ। भनेपछि अब हेरौँ त, यही हो, हामीले इन्टेन्सिटी बढाउँदा नम्बर अफ फोटोन त बढिरहेछ, नम्बर अफ फोटोन मात्रै बढिरहेछ नि त। यहाँ फोटो इलेक्ट्रिक इमिसन गराउनको लागि मैले लाइटको के गर्नु पर्यो? फ्रिक्वेन्सी बढाउनु पर्यो अथवा इनर्जी बढाउनु पर्यो नि त हो। सो यसमा हामीले केही चेन्ज ल्याइरहेको छैनौँ, हामी नम्बर अफ फोटोन मात्र बढाउँदै गइरहेको छौँ। हाम्रो त्यहाँ फोटो इलेक्ट्रिक इमिसन भएन, फोटो इलेक्ट्रिक इमिसन भएन भने अब त्यहाँ करेन्ट हाम्रो आउँदै आउँदैन। अब I think बुझियो होला।
बुझिँदै।
ल अर्को क्वेसन गरिहालौँ। In case of photoelectric effect, the number of electrons ejected per second from the given surface depends upon. ल अप्सन ए छ हामीसँग frequency of incident radiation, option B छ intensity of incident radiation, option C छ wavelength of incident radiation र अप्सन डी छ हामीसँग time of exposure of surface. ल यो क्वेसन ट्राई गरौँ।
इन्टेन्सिटी।
इन्टेन्सिटी अरू ल यता हेरौँ। In case of photo electric effect, ल बी आएको छ इन्टेन्सिटी ठिक छ। In case of photo electric effect the number of electron ejected per second, number of electron ejected per second भन्ने बित्तिकै यहाँ हेरौँ त माथि मैले जस्ट लेखेँ नम्बर अफ फोटो इलेक्ट्रोन्स, त्यही हो number of electron ejected per second directly proportional to के हाम्रो इन्टेन्सिटी। ल इन्टेन्सिटी भयो। इन्टेन्सिटी भन्ने बित्तिकै इलेक्ट्रोन, नम्बर अफ फोटोन र करेन्टसँग रिलेटेड जे जे छ सबै के हाम्रो डाइरेक्टली प्रोपोर्सनल। यहाँ हेरौँ त फ्रिक्वेन्सी त हुँदै हुन्न हो। फ्रिक्वेन्सीसँग के डाइरेक्टली प्रोपोर्सनल छ हाम्रो काइनेटिक इनर्जीको कुराहरू छ हो। अर्को स्टपिङ पोटेन्सियल, वेभलेन्थ पनि त्यही हाम्रो इनर्जीसँगै रिलेटेड भयो। वेभलेन्थ थोरै भयो भने इनर्जी धेरै हुन्छ, वेभलेन्थ धेरै भयो भने इनर्जी थोरै हुन्छ। सो यो पनि हाम्रो कता गयो? स्टपिङ पोटेन्सियल काइनेटिक इनर्जीतिर गयो।
अर्को टाइम अफ एक्सपोजर भन्ने कुरा आएको छ, यो हुन्छ होला। ल यता हेरौँ, टाइम अफ एक्सपोजर भनेको ठिक छ, मसँग एउटा यो फोटो इलेक्ट्रिक मेटल छ, ठिक छ। यहाँभित्र मैले एउटा लाइटलाई 5 सेकेन्डको लागि पठाएँ भने यसले के गर्यो, एउटा इलेक्ट्रोन इजेक्ट गर्यो। अब मैले सेम लाइटलाई के गरेँ, सुरुको केसमा हाम्रो 5 सेकेन्डसम्म थियो, अर्को केसमा मैले के गरेँ, यसलाई 2 आवर्ससम्म पठाएँ। अब के चेन्जेस आउँछ त हाम्रो? त हामीलाई के थाहा छ, photo electric effect is a 1 to 1 phenomena हो। भनेपछि यो एउटा फोटोनले के गर्छ, यो एउटा फोटोनले एउटा मात्रै इलेक्ट्रोन इजेक्ट गर्छ हो, 1 to 1 phenomena हो। एक सेकेन्डमा एकवटा इजेक्ट गरिरहेको छ, त्यस्तै हो। सो अब यसलाई तिमी 2 आवर्सको लागि पठाए पनि यसले 10वटा इलेक्ट्रोन त इजेक्ट गर्दैन नि, 1 to 1 phenomena, एउटा भएपछि एउटै इजेक्ट गर्छ। 24 घन्टाको लागि पठाए पनि एउटाले एउटा इजेक्ट गरिरहेको छ हो, 1 to 1 phenomena. So यो पनि हाम्रो भएन भन्दाखेरि हाम्रो number of electrons ejected per second, एकचोटि यो फेरि हामी लेखिहालौँ, प्र्याक्टिस हुन्छ। I for intensity, electron ejected is directly proportional intensity of emission भनेर बुझ्ने हो त। ओके ल, त्यही कुरो म यहाँ भनिरहेको छु। यहाँ हेरौँ, इन्टेन्सिटी, यसलाई नोटमा लेखिहालौँ अलिक टपतिर। इन्टेन्सिटीले हामी आईले इन्डिकेट गर्छौँ, I for intensity, I for के हो हाम्रो करेन्ट पनि हो। यिनीहरूको रिलेसन डाइरेक्टली प्रोपोर्सनल, यहाँबाट सम्झिनु। अब यो करेन्ट के केमा डिपेन्ड गर्छ हेरौँ त। करेन्ट हाम्रो के छ, नम्बर अफ फोटो इलेक्ट्रोन्स हो पर सेकेन्ड। जति धेरै इलेक्ट्रोन अथवा फोटो इलेक्ट्रोन हाम्रो बढ्छ, हाम्रो यो फोटो करेन्ट पनि त्यति नै बढ्दै जान्छ हो। जति धेरै इलेक्ट्रोन त्यति धेरै हाम्रो करेन्ट। सो यो पनि हाम्रो के भयो, डाइरेक्टली प्रोपोर्सनल भयो। अब अर्को number of photo electrons per second कसरी बढ्छ, इन्टेन्सिटी बढायो भने हो, लाइटको इन्टेन्सिटी बढायो, 1 to 1 phenomena. लाइटको इन्टेन्सिटी बढाउनु भनेको के हो, नम्बर अफ फोटोन बढाउ। अब मैले नम्बर अफ फोटोन बढाएँ भने 1 to 1 phenomena हो। अघिको यसमा मानौ मैले 5वटा फोटोन पठाएको थियो भने 5वटा इलेक्ट्रोन इमिट भएको थियो। अहिले मैले 10वटा पठाएँ भने 10वटा इलेक्ट्रोन हाम्रो इमिट भएको छ। हेरौँ त, नम्बर अफ इलेक्ट्रोन पनि बढ्यो, हाम्रो नम्बर अफ फोटोन पनि बढ्यो हो। सो अर्को directly proportional to number of photons, यो पनि भयो। अर्को नम्बर अफ फोटोन्सलाई के पनि भन्छ, ओके, नम्बर अफ फोटोन्स बढाउनु भनेको के हो हाम्रो, त्यही इन्टेन्सिटी हो। अर्को यो करेन्टलाई हाम्रो के पनि भनिदिन सक्छ, फोटो करेन्ट पनि भनिदिन सक्छ। अर्को यो number of photo electrons per सेकेन्डलाई यसलाई ओन्ली फोटो इलेक्ट्रोन्स मात्र पनि भनिदिन सक्छ क्वेसनले। सो कसरी सम्झिने, इन्टेन्सिटी फोटो इलेक्ट्रिक इफेक्टमा इन्टेन्सिटी भन्ने बित्तिकै के भने I for intensity, I for current. Current कसरी, फोटो इलेक्ट्रोन्स अथवा इलेक्ट्रोन्ससँग directly proportional, number of photons, photo current, photo electrons. यो बुझियो। ल अघि यो क्वेसन आएको छ, electron ejected is directly proportional to intensity of incident radiation.
बुझ्यो दाइ।
बुझियो?
बुझ्यो दाइ।
सुजराबाट म रेस्पोन्स खोजिरहेको छु, अघि नबुझेको कुरा थियो। I for intensity, I for current. Current के केसँग प्रोपोर्सनल छ हाम्रो? करेन्ट भन्ने बित्तिकै इलेक्ट्रोन भयो। इलेक्ट्रोन कसरी बढ्छ? फोटोन्स बढायो भने। फोटोन्स बढाउनु भनेको के हो हाम्रो? इन्टेन्सिटी बढाउनु हो। ल सुजरा सेकेन्डको 1 2 number of photo electrons emitted, number of photo electrons त्यही इमिटेड पर सेकेन्ड हो हाम्रो, इमिटेड पर सेकेन्ड। हेरौँ त, यो हाम्रो नम्बर अफ फोटोन बढायो भने, मैले नम्बर अफ फोटोन बढायो भने के हुन्छ हाम्रो नम्बर अफ फोटो इलेक्ट्रोन्स पनि के हुन्छ, बढ्छ। त्यही कुरा नम्बर अफ फोटो इलेक्ट्रोन बढ्यो भने हाम्रो के इन्टेन्सिटी बढ्छ। इन्टेन्सिटी बढ्नु भनेको करेन्ट बढ्नु, करेन्ट बढ्नु भनेको फोटो करेन्ट बढ्नु, फोटो इलेक्ट्रोन बढ्नु, त्यही कुरा हो सबै। क्लियर? अब ल के छ अझै गरौँ क्वेसन कि आजले यति नै गरौँ? अरू त
गरौँ दाइ।
एक दुईवटा गरौँ।
अरू त लगभग सबै यही बेसिकमा सोध्छ। यसो हामी त अनसर्टेनिटी प्रिन्सिपलसँग रिलेटेड एक दुईवटा सल्भ गरौँ न, ठिक छ। अरू लगभग क्वेसनहरू यसै यहीसँग रिलेटेड सोध्छ। यो हाम्रो इन्टेन्सिटीसँग रिलेटेड छ, अरू अरू यस्तै यस्तै छ, ठिक छ। हेर्ने म स्लाइडै हालिदिन्छु क्वेसनहरू मात्रै भएको, यो सल्युसन न यो जुन यो मैले लेख्दै गइरहेको छु एन्सर यो नभएको स्लाइड मात्रै। ल एउटा गरिहालौँ अनसर्टेनिटी प्रिन्सिपलवाला। If the uncertainty in position of proton is 6 into 10 को पावर -8 मिटर दिएको छ, then minimum uncertainty in its speed will be, option A छ 1 centimeter per second, B मा छ 1 meter per second, option C छ 1 millimeter per second, option D छ मसँग 100 meter per second। ल यो क्वेसन सोल्भ गरौँ, अनसर्टेनिटीवाला हो। आयो कसैको अलिअलि गेस गरौँ न, हुन्छ। वाइल्ड गेस चारैवटा छ, के वाइल्ड गेस गर्नु? ल बी आएको छ 1 मिटर पर सेकेन्ड। ओके, बरु यो चारवटा अप्सन नराख्दा वाइल्ड गेस गर्न ठिक हुन्थ्यो। अरू कसैको बी आएको छ
1 meter, 1 meter per second.
1 meter per second. Okay, B नै आएको छ। ल यसलाई सोल्भ गरिहालौँ। के हो त uncertainty in position delta x हामीले कति दिएको छ 6 इन्टु 10 को पावर -8 मिटर दिएको छ। Uncertainty in position sorry in speed सोधेको छ, डेल्टा भी हामीले सोधेको छ। हामीले यसको फर्मुला के थाहा छ? Delta x into delta p greater or equal to h upon 2 pi हो। यसलाई हामी सल्भ गरौँ। डेल्टा एक्स इन्टु डेल्टा पीलाई मैले के गर्छु मास इन्टु डेल्टा भी गरेँ। मोमेन्टम भनेको mass into velocity equal to h upon 2 pi गरिदिउँ म लगेँ। डेल्टा एक्स हामीलाई 6 इन्टु 10 को पावर -8 दिएको छ इन्टु मास अफ प्रोटोन हाम्रो कति हो 1.67 इन्टु 10 को पावर -27 kg into delta V हाम्रो छँदैछ एच अपन 2 पाई छ। यसलाई अब सल्भ गरौँ। हामीले डेल्टा भी सोधेको छ, h divide by 2 pi into 6 into 10 को पावर -8 इन्टु 1.67 इन्टु 10 को पावर -27। एचको भ्यालु यही लेखिहालौँ 6.62 इन्टु 10 को पावर -34। यहाँबाट सल्भ गर्दा हेरौँ त यो 6ले यसलाई 1, यसलाई पनि 1.1ले क्यान्सल गरेको हो। अब यो 10 को पावर पनि हेरिहालौँ, -27 र -8 कति हुन्छ हाम्रो -35 भयो। यहाँ तल हाम्रो 10 को पावर -35 छ, माथि लाँदा +35 भयो। हेर्दाखेरि delta V equal to 1.1 into +35बाट -34 गर्दा 10 को पावर 1 भयो, डिभाइड बाई 2 पाईलाई मैले 3.14 लेखेँ इन्टु 1.67। यहाँबाट हेर्दाखेरि delta V equal to 1.1 into 10 गर्दा 11 भयो, डिभाइड बाई 3 2 6.14 2 28 इन्टु 1.67 छ। यसलाई यसो गरौँ न, यसलाई 6.28लाई 6 मानौँ, यसलाई हामी के गरौँ 2 मानौँ। किन हाम्रो अप्सन हेरौँ त, अलिकति चेन्जेसले हाम्रो लगभग नियरली एप्रोक्सिमेटमा एन्सर आउँछ। डिफ्रेन्स हेरौँ न कति छ, 1 सेन्टिमिटर र 1 मिलिमिटरमा कति डिफ्रेन्स छ, 1 मिटर र 100 मिटरमा कति डिफ्रेन्स छ। भनेपछि अलिकति हामी तलमाथि गरे पनि हाम्रो लगभग एप्रोक्सिमेटमा हाम्रो एन्सर आउँछ हो। सो त्यतिले हाम्रो केही बिग्रिनेवाला छैन। सो यो 6 2 हाम्रो 12 हो, 11 बाई 12 गर्दाखेरि हाम्रो लगभग नियरली इक्वल टु 2 1 आउँछ हो, 1 आउँछ लगभग nearly equal to 1। So हाम्रो option B is the correct answer, 1 meter per second. हाम्रो अप्सन्सहरू त्यही हिसाबले दिएको हुन्छ, अलिअलि तलमाथि गरे हाम्रो केही बिग्रिँदैन। बुझ्यो यो क्वेसन?
हजुर दाइ, बुझ्यो।
एकचोटि म कमेन्ट सेक्सन पढ्छु। ल, कसैको केही क्वेरिजहरू आएको छैन। अर्को क्वेसन अझै सल्भ गरिहालौँ न। If uncertainty in position of a particle is equal to de Broglie wavelength, de Broglie wavelength lambda दिएको छ हामीलाई, the uncertainty in momentum of the particle is, option A छ हामीसँग h by lambda, option B छ 2h by 2 lambda, option C छ 2h by lambda, हामीसँग अप्सन डी छ 3h by 2 lambda. ल, solve this question. आयो। सल्भ गरौँ। केटाहरू कता हरायो, मलाई थाहा छ कहाँ झुकिरहेछन्। र यता हेरौँ, अनसर्टेनिटी इन पोजिसन ल delta x into delta p equal to h upon 2 pi हामीलाई थाहा छ हो, यहाँसम्म क्लियर। हामीलाई यहाँ डेल्टा एक्सको भ्यालु कति दिएको छ, ल्याम्डा दिएको छ। सो मैले के गरेँ, lambda into delta p equal to h upon 2 pi गरेँ। यहाँबाट हेर्दाखेरि डेल्टा पी इक्वल टु, एकछिन ल, यहाँ अप्सनमा अलिक मोडिफिकेसन ल्याउनु पर्यो। अप्सन हाम्रो यो एचलाई यसरी काटौँ न यहाँ माथिबाट। ल अब सल्भ गरौँ फेरिबाट। यो एचमा माथि यसरी एउटा यसरी लाइन ड्र गर्ने, यस्तो टाइपको एच आयो कसैको। अब
एन्सर
ए अरू
अप्सन।
ए ए ए ल अब आयो, ल ठिक छ। हेर्नु त हाम्रो यही हो, H upon 2 pi into lambda हाम्रो यता आएर डिभाइड गऱ्यौँ। अब एकचोटि नोट पल्टाउने, त्यहाँ के लेखेछौँ हामी भन्दाखेरि यो जुन एच अपन टू पाई छ, यो एच अपन टू पाईलाई हाम्रो के लेख्छ, एच लेखेर यसरी यहाँबाट यसरी काट्छ रे, यो पनि यसलाई यस्तो भन्छ। सो यहाँबाट हेर्दाखेरि डेल्टा पी के भयो, एचले यसरी काट्ने, डिभाइड बाई तल हाम्रो के छ, ल्याम्डा छ। सो हाम्रो option is the correct answer.